नमस्कार दर्शकवृन्द, म कलौटे उद्धव ज्यामार अर्को एक्सक्लुसिभ एपिसोड लिएर तपाईँहरूमा आज आइसकेको छु। आज मैले आफ्नै कलौटे सङ्गठनका अध्यक्ष तेजेन्द्र परियारलाई लिएर आएको छु। तेजेन्द्रजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
तपाईँलाई धेरैले कलौटे भन्छन्, तर म मायाले कलु बेबी अह अह भन्न चाहन्छु। आज भन्नुहोस्, जुङ्गे कलौटे भनेको कस्तो मान्छे हो?
कलौटे भनेको एउटा छुट्टै ब्रान्ड बनिसक्यो मान्छे हो।
ए नाप्यो भनेर अब कसरी भन्नु आफ्नै दाजुलाई? ब्रान्ड हो नि हौ, तपाईँ त मुर्रा ब्रान्डको कलौटे हो, टिलिक्क टल्किनुहुन्छ। तर हाम्रो युवराज मामा जतिको चाहिँ होइन है। अबुई नरिसाउनु न हौ दाजु, हाम्रो मामा पनि त कम हुनुहुन्न नि, हो कि होइन मामा? तर कता हराउनु भयो मामा अचेल? के छ प्लान?
म तिम्रो सहर छोडी टाढा
कता टाढा मामा, कता?
टाढा जाँदैछु।
अमाउ हो र मामा, अब हाम्रो त कलौटे सङ्गठनमा त मान्छे घट्नै पर्यो त। अनि धेरै टाढा चाहिँ नजानु है, कस्तो वाल्ती माया पो पलायो त। कहिले भेटौँ हौ मामाश्री?
तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु।
के के भन्छन् हौ यी मामा? आँखामा टर्च पनि बालिहालेछन् फेरि। त्यसरी कसम चाहिँ नखानु है मामा, दसैँमा टिका लाउनु पर्छ त हौ। 5 रुपियाँ भए पनि कम्ती घाटा लाग्छ, त्योभन्दा त अब मरिगए दिए पो।
तिम्रो सहर छोडी टाढा।
लु बाई नै पो गरे त बुढाले, साह्रै विरक्ति छन्। आउनु मामा आउनु, त्यो सहर हाम्रो लागि होइन, गाउँ आउनु। हाम्रै कलौटे ब्रान्डको मुर्रा भैँसी पालेर तुई तुई दुध दुहेर खाँदै बस्नुपर्छ ल। म छु है मामा, टेन्सन नलिनु, तपाईँको भान्जो छ। अहिले चाहिँ म हाम्रो कलौटे सङ्गठनको अध्यक्षसँग गफ गर्छु। तेजेन्द्र दाई, जाबो कालो कलौटे हुँदा पनि के साह्रो घमण्ड हो तपाईँको। जाबो कालो कलौटे त अस्ति दुर्गा प्रसाईलाई पनि त बनाएका हुन् नि हौ जनताले।
दुर्गा प्रसाईको त जनताले लगाएर ब्याट्री कालो थिचेर लगाएर धते जस्तो कलौटे होइन, यो कलौटे अरिजिनल कलौटे।
कन्ट्रोल।
ल ल, तिमी नै ओरिजिनल हौ कलु दाजु, ला छाप लगाएको। तर मलाई चाहिँ तपाईँहरू दुईजना उस्तै उस्तै लाग्छ है।
तेजेन्द्र परियारसित दान्न मिल्दैन नि त।
दाँच्न मिल्दैन भनेर हुन्छ, त्यही कलर त नमिलेको हो नि, बाँकी सबै उस्तै छ, बोली उस्तै छ, त्यही उस्तै भएर झुकेर दलेका होलान् नि हाम्रो दुर्गा काकालाई तपाईँ सम्झेर।
यहाँ त जबरजस्ती दलिनुको कारण कतै भ्रष्टाचार।
ए मुला, ए सरी दाजु, जे पाए त्यही बोल्ने। दुर्गा काका के सरकारी पदमा छन् र भ्रष्टाचार गर्नु हो उहाँले?
होइन, उहाँ सरकारी पदमा नभए अनि घरि के पार्टी, घरि के पार्टी, घरि एमाले, घरि
जति फेरि छोडो उति
घरि काङ्ग्रेस, घरि के राजापा, घरि के पार्टी भन्दै किन हिँड्नु?
हिँड्दा के भयो? अघि मैले तपाईँ जस्तै हो भने होइन, तपाईँ एकै दिनमा गरिब एकै रातमा धनी हुँदा हुने, दुर्गा काकाले मन परिवर्तन भाषण परिवर्तन गर्न नहुने के भयो त? हावा हावा कुरा गर्ने के मार्केट छ यो देशमा? यहाँ हेर्नु न,
बिहानदेखि अहिलेसम्म 3 चोटि ढलिसकेको छु, एकदम खटाइराखेको छु। त पनि
यहाँ यो पैसा पनि म गर्न चाहन्न, लगभग 30,000 जति पैसा छ है।
मेरो लागि एउटा चाहिँ प्रकाश भुजेल मात्रै हुनुहुँदो रहेछ होइन। सहयोग त गर्नुभयो, तर उहाँले चाहिँ मलाई सहयोग त्यत्तिकै गर्नु भएन नि।
खत्तम,
प्रकाश गुरुले आफ्नो खोल्तीबाट पैसा त दिनु भएन।
बाई बाई टाटा,
जहिले पनि म मान्छे ठुलो हो होइन, म सानो मान्छे नै होइन।
गुड बाई गया।
सचिनकै नाममा आएको पैसा हो, $6,000 आउँदैछ होइन अमेरिकाबाट। यो चाहिँ अब के ठुलो कुरो, $6,000 कति हो र? त्यो 6-7 लाख त हो नि कति। लुक्स हेर्नु न पहिला, लुक्स।
तपाईँ हाँडी दाजु यसरी कलौटे दाजु यसरी परिवर्तन हुँदा हुने, अनि दुर्गा काकाले बोली फेर्दा के भयो त?
यो देशलाई बचाउने भनेको अब एमाले नै हो, यो देशलाई बचाउने केपी ओली नै हो। अर्को कुरा, कम्युनिस्ट पार्टी भनेको
अरे कहना क्या चाहते हो?
सूर्य चिन्ह भएकै एमाले पार्टी रहेछ। यसको नेतृत्व
बडा हरामी हो बेटा,
जो मेरो हजुरबुवा पनि हुनुहुन्छ, केपी शर्मा ओलीले गर्नुभएको छ।
मालूम है तेरे बाप को मत सिखा, चल।
र तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँको टिभीबाट सुन्नु पर्यो, मान्छेले बुझ्नु पर्यो।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
तपाईँले केपी ओलीलाई चान्चुने नेता नसम्झिनुहोस्, किनभने आठ साईको पानी खाएको, आठ साईमा जन्मेको मान्छे हो, दुःख गरेर एउटा किसानको घरमा जन्मेको मान्छे हो क्या केपी ओली, सुख सयालमा हुर्केको मान्छे होइन। यो गणतन्त्रको लागि, यो प्रजातन्त्रको लागि, यो लोकतन्त्रको लागि 14 वर्ष जेल बसेको मान्छे हो। 14 वर्ष जेल बस्नु भनेको नि तपाईँ अन्दाज गर्नुहोस् पहिला।
केपी शर्मा ओली यस्तो एउटा नेता हो नि, 14 वर्ष परिवर्तनको लागि जेल बसेको नेता हो।
हाम्रो हजुरबुवा मारेर बसेको हो ज्यान मुद्दामा। तपाईँहरूलाई बचाउने मान्छे हो प्रचण्ड भनेको। भनेपछि उहाँले त नाम कमाइसक्नुभयो नेपालमा, गणतन्त्र ल्याउनु भयो। गणतन्त्र त तपाईँले ल्याएको होइन नि हजुरबुवा। तपाईँहरू धेरै लड्नुभयो, गिरिजाप्रसाद कोइराला लड्नुभयो, बीपी लड्नुभयो, तर सक्नु भएन। गणतन्त्र ल्याउने मान्छे चाहिँ पुष्पकमल दाहाल प्रचण्ड नै हुन्, दाहाल सिधा मान्छे हुन्, दाहाल सिधा मान्छे हुन् भनेर भनेको मैले। इतिहासमा पहिलो नाम लेख्ने पृथ्वीनारायण शाह, जो उहाँले एकीकरण गर्नुभयो देश, दोस्रो प्रचण्ड नै हुन्। लुटेका पैसा प्रचण्डसँग छन्, मसँग छैन। नामुत फटा हो त्यो, नामुत ठग, नामुत ठग फटा।
देख्नु पनि कलु दाजु, तपाईँहरू दुईजनाको बोलीको अडान कस्तो छ। तपाईँ एक दिनमा गरिब, एक रातमा धनी हुनुहुन्छ। उहाँले नेताहरूसँग राम्रो हुइन्जेल भगवान देख्नुहुन्छ, सम्बन्ध बिग्रेपछि लङ्गट भैलुडे देख्नुहुन्छ। अनि तपाईँले औल्याएर हुन्छ के? अब दुर्गा प्रसाईलाई कालो मोसो दलेको राम्रो हो त?
दुर्गा प्रसाईलाई मात्रै नै नेपालका सबै मन्त्रीलाई कालो मोसो दल्न पर्छ। तपाईँले के कुरा गर्दै हुनुहुन्छ?
त्यस्तो अराजक बोल्ने हो?
किन अराजक? यो सही हो।
किन अराजक भएन? खाएको पैसा तिर्नु पर्दैन भन्दै सबैको ऋण मिना गरिदिने अभियानमा लागेको जङ्गबहादुर जस्तो मान्छेलाई त्यसो भन्न मिल्छ तपाईँले? काका हेर्नु नि, मोसो दल्ने पो कुरा गर्छ त यो मान्छेले त।
यसमा आपत्ति छैन। म त मलाई एउटा कुरो भन्नु, मलाई कालो मोसो दल्छन् भनेर प्रिपेयर भएर अर्को लुगा बोकेर हिँड्ने मान्छे दल न भाइ, फेरि अर्को लुगा लाउने, मुखसुख धुने हिँड्ने।
ल ठिक छ, हाम्रो काका रेडी नै हुनुहुन्छ, बालै भएन होइन। अनि कलु दाजु, अब त तपाईँ धनी हुनुभयो, अब कसैले सहयोग गर्यो भने लिनुहुन्छ कि लिनुहुन्न?
सहयोग दिन्छ भने लिन्छु, किन नदिने? आउँदैछ फेरि नि पैसा।
हो र? कति आउँदैछ?
आउँदैछ थोरै।
राम्रो राम्रो, थोरै भनेको कति होला र? अब 5-7 लाख त होला होइन? तपाईँलाई त अब सामान्य लाग्छ, पैसा खेलाइरहेको मान्छे तपाईँ होइन। तर तपाईँ जस्तो विश्वासिलो खालको हावा मान्छेलाई, कसरी पत्याएर पैसा दिइरहेछन्?
म को हो र पैसा नदिने?
त्यही त अनि, मलाई त तपाईँ नेपालको फुर्के सम्मानी जस्तै लाग्छ। अरूले त्यसो भन्छन् कि दाजु, मैले होइन।
के मैले कसको कि चोरेको छु र मैले कसैलाई ढाँटेको छु र?
छैन छैन, ढाँटा छैन। भाँडा मस्काउन बसेका मान्छेले मालिक भनेर पनि ढाँटा छैन, 80 लाखमा कार किने भनेर पनि ढाँटा छैन, केही ढाँटेको छैन।
मलाई सोझो मनले राम्रो मनले दिने मान्छेहरूले पैसा दिने हो।
ए अँ, राम्रै मन हुनेले पो दिने हो त नि। हो हो हो, ला मुला जाँडखा भनेर पैसा दिनु त राम्रै मन चाहिन्छ नि हो। अनि ठुलै समुद्र जत्रै मन चाहिन्छ। अनि रिस चाहिँ किन गरे दाजु तपाईँलाई यिनीहरूले?
अब यो बन्छ, सबैतिरबाट पैसा उठायो, यो चाहिँ यो केही नभए मान्छे अगाडि बढ्छ, यसलाई चाहिँ हामी दिने होइन भन्छ नि, तिनीहरू रिस गरेर।
हो, त्यस्तो आरिसे हुतियाराको काम छैन दाजु। तपाईँले यस्तो सङ्घर्ष गरेर कमाएको, ए सरी के कमाए होला र फुटानी देखाएको कसैले देख्न नसकेको हो के?
तिनीहरू रिस गरेर तिनीहरूको घरमा आफ्नो घरको बुढीहरूले कस्तो लाज घरमा एउटा पेटीकोट चेतिया छ कि नै, भित्रको चाहिँ होइन, भित्रबाट लाउने बरा फाटेको थाहा छैन होला।
कस्तो बरा हो फेरि? बोरा पनि लाउँछन् र? ए त्यस्तो बरा पो भनेको। अनि कहाँ त्यस्तो हेर्दै बस्न भ्याउँछन् त हौ? आफ्नै सानो लुगाको एलास्टिक मात्रै हुन्छ कहिलेकाहीँ आफ्नै। तपाईँ पो समाजसेवी भएर सबैको हेरिदिने भ्याउनुहुन्छ होला त। हामीलाई त गाह्रो छ हौ, सहयोग गर्नै भ्याइँदैन।
मेरो कुरा काट्छ अरू छालाहरू, त्यस्तो खालको मान्छेहरू हो क्या त्यो।
त्यस्तालाई वास्ता गर्नु हुँदैन कि दाजु, तिनीहरूलाई तपाईँसँग तुलना गर्नै मिल्दैन। तपाईँको बोलीमा दम छ के?
म चाहिँ कहिल्यै पनि माथि चढेर नि बोल्दिनँ, तल झरेर नि बोल्दिनँ।
हो, तपाईँको तलमाथि हामीले देखिरहेछौँ। माल खाएको बेलामा अब धेरै बोल्नु बेग्लै कुरा हो, त्यताको कुरा छोडौँ। अनि कलु दाजु, तपाईँले त मागेरै रातारात यत्रो प्रगति गर्नुभयो र पनि अब धेरैले हावा हो, ह्वाङभन्दा ढ्वाङ ठुलो हो, 5 रुपियाँ भेट्यो भने 5 करोडको गफ दिन्छ भन्छन् त।
तिनीहरू केही नगर्ने भुतेरे भाङ्रेहरू, तिनको त्यो दिमागमा नभएकाहरू, केही गर्न नसक्ने हुतियाराहरूले त्यस्तो भन्ने, अरूले भन्दैनन्।
त्यही त, आफू पनि माग्न सक्दैनन्, अरूले मागेको पनि आरिस गर्छन् असत्यहरू। त्यही त, आफू पनि माग्न सक्दैनन्, अरूले मागेको पनि आरिस गर्छन् असत्यहरू। अनि दाजु, यो सुनको औँठी चाहिँ किन लुकाइराख्नु भएको छ?
होइन, मलाई लाज लागेर। अब ओरिजिनल भए पो देखाउने हो त, डुप्लिकेट के देखाउनु?
हो, अहिले चाहिँ औकातको अर्ग्यानिक कुरा आयो नि त। अनि दाजु, त्यो म्युजिक भिडियो खेल्न थाल्नुभयो, अब त ओरिजिनल सुन लाउँदा पनि भइहाल्यो नि त हो। अनि अनि कति पाउनुभयो पारिश्रमिक त्यो भिडियोबाट?
छैन नि, एक रुपियाँ पनि पारिश्रमिक भनेको त्यहाँबाट त्यो म्युजिक भिडियोबाट ल्याएको छैन।
हो र? होइन होला, 70,000 दिने हल्ला थियो त, म भनिदिन्छु नि त त्यहाँ। अहिले माल खाँदै गर्नलाई चाहिँ कति चाहिन्छ तपाईँलाई?
20-30 हजार दिए हुन्छ।
ए त्यति मलाई दिइहाल्छ नि आरके दाइले, म कुरा गरिदिन्छु। तपाईँ जस्तो ब्रान्ड भइसकेको मान्छेलाई फ्रीमा काम लाउने हो, त्यो टाइम अरूतिर दिएको भए कति पैसा कमाउनुहुन्थ्यो, हो कि न भन्नु त?
अरे फायर क्लब यार, एलइडीमा गएर एकछिन बसेको पनि 10,000 20,000 25,000 दिन्छौँ भन्छन् यार।
भन्छन् नि दाजु मुखले। अब त्यही आरके दाजु जस्तै त हो नि। अब त्यहाँ फायर क्लब एलइडीमा अब अहिले भर्खर 3 चोटि बढाले भन्दाखेरि अब प्रकाश भुजेल आएर दिए भने मात्रै हो, नत्र कसैले दिँदैन। अनि दाजु त्यो म्युजिक भिडियोमा त अनि तपाईँलाई लास्टै डोमिनेट गरेको छ अरे त हो?
दारी जुङ्गा पालेको अनि जाँड खाँदै हुन्छ बाल भोसालेको तेजेन्द्रलाई त्यस्तो डोमिनेट गरेर शब्द बनाइएको छ कि।
राइट। अनि दाजु माटो सुहाउँदो रहेछ त, अनि सही छ त, शब्द यथार्थ छ त अनि तपाईँको जिन्दगीसँग। अब नरिसाउनु न हौ दाजु, रेला पो गरेको त। तपाईँ त दर्शकले पुरा माग गरेको कलाकार हो नि, कलाकार हो नि।
त्यो माग छ कि तेजेन्द्रको, किन मैले चाहिँ राम्रो गरे रहेछु, जनताले मलाई पब्लिकले मलाई राम्रो मान्दा रहेछन्।
हो, राम्रै मान्छन्, गुरु नै पो मान्छन् त। भिखारी मगन्तेबाट सङ्घर्ष गरेर 81 स्टार हुँदा मानेका हुन् के। सबैजनाले तपाईँबाट धेरै कुरा सिक्दैछन्, तर यो एनसेलले त तपाईँबाट केही सिकेन त दाजु, करै तिर्दैन यार। हाम्रो कलु दाजु जस्तो समयमा ट्याक्स तिर्नुपर्छ क्या एनसेल?
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।
ए हप्काएर नमागौँ होला। एनसेल बेबी कर तिर ल बेबी। तपाईँहरूले हाम्रो एनसेल बेबीलाई बिर्सिसक्नु भएको थियो कि के हो? नबिर्सिनु है भाइ भतिजहरू। अनि आज के को सब्जी खानुभयो त? मैले त कटहरको सब्जी हानिदिएको, खसीको मासु सम्झेर। के गर्नु अब पैसा छैन होइन। गाइज बुढीले बोलाउँदैछ कि म गएँ ल, अब माया अभिव्यक्ति त गर्नु पर्यो होइन। भिडियोमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye all of you.